डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, जे पूर्व अनुमान गरिएको थियो अन्ततः त्यो नतिजा त्यही आयो, सीसीटीभी प्रकरणको छानबिन समितिको निष्कर्ष। त्यो निष्कर्षको विषयमा डाक्टर साहबले यो पहिल्यैदेखि यो हुन्छ है भन्नुभएको थियो, त्यस्तै दिशामा गयो। अहिले चाहिँ डाक्टर साहबलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई त केही पनि भएको छैन। यिनीहरू त नाङ्गा बाबा जस्तै हुन्। यो साँडेले कट्टु नलाउनु र यिनीहरूले यस्तो व्यवहार गर्नुको बिचमा त्यत्रो अन्तर केही पनि छैन। तर जति तपाईँ कराए पनि साँडेले त कट्टु लाउँदैन। यी त्यस्तै नाङ्गा बाबा हुन्। यिनीहरूले यो प्रश्न उठाउनु नै बेकार छ। यो प्रश्न उठाइसकेपछि जब छानबिन समिति गठित भयो भने त्यसले ढङ्गले काम गर्नु पर्थ्यो। त्यसले ढङ्गले काम गर्न नसकेको हो भनेदेखि तीभित्र चाहिँ यसको छिनोफानो हुनुपर्थ्यो। तर यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाजै लाग्दैन। यिनीहरू चाहिँ कट्टु नलाइकन सडकमा आए, कुनै ठुलो कुरा, कुनै नौलो कुरा, अप्रत्याशित कुरा भए जस्तो लाग्दैन।
यो प्रकरणमा प्रमुख प्रतिपक्षीलाई पनि त्यो आशंका जस्तो देखियो त्यसको त्यो प्रतिवेदनको सारमा। अब यसले चाहिँ के चोख्याउनतिर लगेको भनेर बुझ्ने कि अथवा यो चाहिँ मिलेमतमा यसलाई सल्टाइयो भनेर बुझ्ने कि अथवा यसलाई कसरी बुझ्ने त डाक्टर साहब यो निष्कर्ष?
यो मोलतोल गरेको जुन यो एम अधिकारीको प्रकरण थियो, एम अधिकारीको प्रकरणसँग यो साटेको, यिनीहरूले यो कुरा नउठाउने। अनि ओलीले तिमीहरूको पनि कानुन विभागको प्रमुख त त्यहाँ सर्वोच्चमा न्यायाधीश छ नि त, त्यो ल्याङ्ग्राको पनि नाम डिस्क्लोज गरिदिउँ भनेपछि यिनीहरू चोर चोर मौसेरे भाइ हुन्। यिनीहरूले उनको कुरा उनले नउठाउने, उनको कुरा उनले नउठाउने, मिलेर भागशान्ति जय नेपालको कुरा जस्तो लाग्छ मलाई यो।
अब यो प्रकरणपछि अर्थमन्त्रीले सम्भवतः क्लिन चिट पाएको हुन्छ, उनी फेरि अर्थ मन्त्रालयमा आउनुहुन्छ वा हुँदैन भन्ने विषयमा पनि एक किसिमको मत विभाजित देखिन्छ। डाक्टर साहबलाई के लाग्छ यस विषयमा?
अब उनले क्लिन चिट पाएका हुन् भने त जसले उनीमाथि यो आरोप लगाएको क्षमा याचना सहित उनलाई पुनर्स्थापित गर्नुपर्छ। सम्भव हुन्छ भने उनको पदोन्नति नै गरिदिए हुन्छ, उप प्रधानमन्त्री नै बनाइदिए हुन्छ, होइन? कि उनले गल्ती गरेको भने उनले राजनीतिबाटै छुट्टी लिनुपर्ने, कोही न कोही त अभियुक्त प्रमाणित हुनु पर्यो नि त। यहाँ जम्मैलाई डामेर छोडिदिने क्या, महरालाई डामेर छोडिदिने, सुशीला कार्कीलाई डामेर छोडिदिने, नवराज सिलवालाई डामेर छोडिदिने, लोकमान सिंह कार्कीलाई डामेर छोडिदिने। अनि यो कस्तो खालको एउटा सङ्घारे प्रवृत्ति नेपाली राजनीतिभित्र हाबी भयो। यो गर्नु हुँदैन। कसैले गल्ती गरेको छ भने त्यसलाई त्यही अनुसारले दण्डित गरिनुपर्छ। निर्दोष हो भने उसलाई यसरी डाम्ने जुन प्रणाली हाम्रो राजनीतिमा हाबी भयो, यसलाई हामीले रोक्नुपर्छ। यसमा जनार्दन निर्दोष भएका हुन् भने मैले देख्दा पदोन्नतिसहित पुनर्नियुक्ति गरिदिनुपर्छ। दोषी हुन् भने उनले यस्तो खालको राजनीतिमा अयोग्य भन्ने प्रमाण लिएर चाहिँ डामिएर हिँड्नुपर्छ। अब सत्य के हो, यी छानबिनवालाले नै भनुन्, यिनीहरूले नै भनुन्, हामीले भनेर हुने कुरा भए जस्तो लागेन मलाई। अब
तर जनार्दन शर्माको करियरमाथि अब एउटा अपूरणीय क्षति चाहिँ भयो होइन डाक्टर साहब?
होइन, पुष्टि भएन भन्छन् नि त फेरि यिनीहरू,
त्यही त, पुष्टि नभए पनि त्यो आशंका छ भनिदिन्छन्, क्लिन चिट पनि दिन्छन्, तैपनि के भने महराको पनि त पुष्टि भएन पहिला, अहिले पनि अब उनलाई नैतिक रूपमा त ठुलो एउटा प्रश्न उठिरहेको हो।
होइन। अब हाम्रो समाज नैतिकवान भएन नि त। हाम्रो समाज चाहिँ अनैतिकहरूको नै हातमा ताला चाबी बोकेर हिँड्ने समाज भयो नि। जस्तो अहिले शेरबहादुरमाथि पनि वाइट बडीको 4 अरब 35 करोडको चाहिँ यस्तै खालको अभियोग छ, केही पनि भएन। ओलीमाथि पनि अनेक आरोपहरू छन्, केही पनि भएन। अब गोकुल बाँसकोटामाथि 70 करोडको छ, केही पनि भएन। ओम्नी ती छ, यति ती छ, बतास समूहमा के भएको कसैले पनि केही भन्न सक्ने स्थिति भएन। यो त छाडा र अराजकहरूको एउटा नाङ्गो नाच भएको न देश भयो। अब यस्तो किसिमको अन्धेर नगरीमा त अब कसलाई के भन्ने कुरा होइन। राणाहरूले चाहिँ हत्याबाट शासन हत्याए, वास्तवमा तिनीहरू त हत्यारा हुन्, कारबाहीको दायरामा आउनु पर्थ्यो। अहिले पनि राणाजी राणाजी भनेर ढोक्छौँ हामीहरू। अब वीरेन्द्रको वंशविनाश यिनीहरूले नै गरे, त्यो कसले चाहिँ वंशविनाश गरेको कोही पनि चाहिँ दण्डित भएन, भयो त। अनि जब एउटा ल्याङ्ग्रो अर्थमन्त्री कारबाहीको दायरामा आयो आएन भोलि के होला भन्ने कुनै चिन्ताको विषय हुन्छ र? जहाँ वंशविनाश जस्तो परमाधिपतिको कुत्ता मारे जस्तो मार्दा त कोही दण्डको दायरामा आउँदैन भने एउटा ल्याङ्ग्रो मन्त्रीको के हैसियत छ नेपालमा? जो पनि मन्त्री हुन्छ यहाँ, जो पनि प्रधानमन्त्री हुन्छ हाम्रो देशमा त अब त्यस्ता ल्याङ्ग्राको के हिसाब हुन्छ र भनेको? त्यस्तो हिसाब हुने जस्तो लाग्दैन मलाई। पचेर जान्छ यो, हामी बिर्सिन्छौँ, कुरा सिद्धिन्छ। जस्तो चाहिँ दोषी जो अपराधी हुन्छ जो अभियुक्त हुन्छ त्यसले शिर निहुर्याउने मुलुक मैले देखेको संसारमा नेपाल मात्रै हो। अपराधी चाहिँ यसो गरेर हिँडिरहेको हुन्छ, यसरी माला 10,000को चाहिँ यो चारखालबाट चाहिँ भ्रष्टाचारको मुद्दा खेपेर जो बाहिर निस्किराखेको हुन्छ, 10,000को जुलुसले स्वागत गर्छ र माला लगाएर यसो गरेर गाडीमा यसो गरेर हिँडिरहेको हुन्छ, उसको शिर नै निहुरेको हुँदैन। पहिलोचोटि मात्रै मैले यो इन्सुरेन्सवाला प्रकरणमा योजनाबद्ध दुर्घटना गराएको भनेर 6 जना अभियुक्तहरूको शिर निहुरेको तस्बिर मैले सोसियल मिडियामा देखेँ, तर त्यो पहिलोचोटि हो। यो त अपराधीहरू नै यसो गरेर यसो गरेर त्यो गेडाको माला लगाएर धार्मिक पनि हुन्छ, पहेँलो लुगा पनि लगाउँछ, यसो गरेर हिँडिरहेको हुन्छ। अब के गर्नु तपाईँ? अपराधीहरूको चाहिँ बोलबाला भएको समाज छ हाम्रो। या अपराधी को निरपराधी, को अपराधी, को मृतात्मा, को पुण्य आत्मा, को आपराधिक आत्मा, यसको त केही पनि छ्यान विवेक भएन नि। यहाँ को धर्मगुरु, को चाहिँ त्यसको उल्टो। जस्तो अब तपाईँ भारतमै हेर्नुभयो भने पनि आसाराम बापू जेलमै छ, त्यो राम रहिम जेलमै छ, अब ठुल्ठुला स्वामीहरू जेलमै छन्, तिनका कार्यकर्ता अहिले पनि यहाँ धर्म प्रचार गरेर हिँड्छन्, अहिले पनि नेपालमै छन् तिनका कार्यकर्ताहरू, सचिव तहका कर्मचारीहरू छन्। तपाईँ के गर्नुहुन्छ यसमा? के उपाय छ यसमा? यो त अन्धेर नगरी भयो, निष्पट अँध्यारो छ हाम्रो देश। अब यस्तो अँध्यारो देशमा कुन चाहिँ अपराधीले कुनमा कुन कुनामा बसेर के गर्दै होला बिचरा, तपाईँ के देख्नुहुन्न? तपाईँ आँखैले देखिँदैन, किनभने अपराध त अँध्यारोमा हुन्छ।
डाक्टर साहब, यो आँखैले नदेखिने र सूचना पनि यहाँ चाहिँ लुकाउने पार्टपट्टिबाट, जस्तो यही स्टेट पार्टनरसिप प्रोग्रामको पार्टमा साउन 9 गते परराष्ट्रले पत्र पठाएछ, त्यो जानकारी दिएन यहाँ संसदीय समितिमा ए भनिराखे 11 गतेसम्मको पार्टमा। डोनाल्ड लु आए, उनले हुन त प्रेम कूटनीति फालेका छन्, मेरो त 32 वर्ष अगाडि नेपाल आएपछि लभ परेको, दुईटा छोरा एसियन मुलकै चाहिँ नि बच्चा छन् मेरो भन्ने हिसाबले। अब यो प्रकरणमा डाक्टर साहब यही अब यो अर्थपछि यतापट्टि हेर्दाखेरि चाहिँ यो के कति कारणले पत्र पठाएछ अनि त्यस पछाडि चाहिँ भ्रमण भइरहेको अवस्था रहेछ, त्यो हिसाबले हेर्दाखेरि के त्यो एक किसिमको दबाब, एक किसिमको प्रभाव अथवा खास यो भित्रको अन्तर्य के रहेछ भनेर बुझ्ने प्रयोजनको लागि सहायक मन्त्री अहिले नेपालमा आएका हुन् डाक्टर साहब?
अनि त्यो त अब सरकारले प्रश्न पार्नु पर्यो। मैले पटक पटक भनेको छु पारदर्शिता चाहिन्छ। अब पारदर्शिता भएन भने त अनुमानको मात्रै कुरा हुन्छ। बा उनी ससुराली मात्रै आएका हुन् कि बाइदवे यता छिरेका हुन् कि? योभन्दा पहिला यसरी नै चाहिँ राहुल गान्धी आएका थिए। राहुल गान्धी जुन लेडीको वैवाहिक सम्बन्धमा सहभागी हुन यहाँ आए, वैवाहिक कार्यक्रममा सहभागी हुन यहाँ आए, तिनीसँग उनको एफआइआर छ, एफआइआर नै छ भन्थे योभन्दा पहिला। अब नेपालीको के कुरा गराइ पऱ्यो बाबु? यो त एकदमै हौसिने, उत्तेजित हुने, रिस उठ्यो भनेदेखि अनि जाई लाग्ने, हामी त्यो संस्कारका मान्छे भयौँ। यो तरिकाले हामीले विषयलाई बुझ्यौँ भने त फेरि गलत निष्कर्षमा पुगिन्छ होला। त्यसकारण राज्यले नै पहिला भन्नु पर्यो उनी किन आएका हुन्। जहाँसम्म ससुराली इत्यादि भन्ने कुरा छ, ठुलो राष्ट्रले यस्तो चिजलाई त्यत्रो विषय बनाउँदैन। अब हाम्रोमा चाहिँ जस्तो हाम्रा पनि त कैयौँ नेताहरूको विदेशी महिलासँग वैवाहिक सम्बन्ध छ, त्यसलाई अनेक किसिमले भन्छन्, यस्तो त्यस्तो फलानाको ज्वाइँ यस्तो उस्तो भन्छन् होइन। यो चाहिँ साना मुलुकको कम्प्लेक्स रहेछ भन्ने अब अहिले मलाई अनुभूति हुँदै गइराखेको छ। हिजो त मलाई पनि हो कि भने जस्तो लाग्थ्यो। कसैले विदेशी महिलासँग विवाह गर्यो भने त्यसलाई शङ्काको नजरले हेर्ने, कुनै महिलाले विदेशी पुरुषसँग विवाह गरेर गइन् भने बिहा गरेर गइसक्यो नि तिनको सिद्धि हो, तिनको अस्तित्व नै यो समाजमा के हुन्छ र भन्ने एउटा पुरुषवादी सोचबाट हामी हेर्थ्यौँ कि भने जस्तो देखिन्छ। अब महिलाहरूले त्यो कुरा गर्दा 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 तिमीले जोसँग बिहा गर्दा पनि हुन्छ भने हामीले चाहिँ किन बिहा गर्नु हुँदैन, सुल्टो आँखाबाट हेरिदिनुहोस् न मलाई बिन्द्या पाण्डेले नै भनिन्। जस्तो श्री सम्पत्ति चाहिँ लिएर श्री सम्पत्ति सहित वैवाहिक सम्बन्धमा जोडिएर आएकी हुन्छन् नि त कुनै पनि महिला, पुरुषको सम्पत्तिमा चाहिँ उनी हकभोग गर्न आइराखेकी हुन्छन्। यो हिसाबले पुरुषको अधिकारको आधी हिस्सा उनलाई प्राप्त छ। त्यो कारणले उता छोरीको जुन पैतृक सम्पत्ति र पुस्तौनी अधिकार हुन्छ त्यसबाट वञ्चित हुनु परेको होला भन्ने मैले तर्क गर्दा उनले के भन्थिन् भने यही ठाउँमा महिलालाई राखिदिनु न एकपल्ट, जस्तो पुरुष उता वैवाहिक सम्बन्ध गरेर गयो भने उता पनि त उसले उत्तिकै अधिकार पाउँछ, बराबर त हो नि, महिला र पुरुषमा त केही पनि फरक छैन।
को महिला जन्मिने को पुरुष जन्मिने त्यो चाहिँ प्रकृतिको कुरा हो। तर जन्मकै आधारमा पुरुषलाई एउटा व्यवहार, महिलालाई अर्को व्यवहार, त्यो त कुनै पनि दृष्टिकोणले उचित हुँदैन भन्ने कुरा मलाई पनि हो कि जस्तो लाग्यो। महिला महिलालाई एउटा व्यवहार, पुरुष पुरुषलाई अर्को व्यवहार, त्यो त भेदभावपूर्ण नै भयो नि। तर हाम्रो मनले त मान्दैन नि, छोरो छोरै हो, छोरी छोरी नै हो भन्ने एउटा मानसिकताबाट हामी ग्रसित हुन्छौँ। त्यसकारण यी सबै विषयहरू आएका आएका छन्। यसको सापेक्षतामा हामीले आफूलाई पनि रूपान्तरणमा लैजानुपर्छ र एउटा सामाजिक न्यायको दृष्टिकोणले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा नसोचेपछि अब लु किन आएका छन्? अब हाम्रो लु भारत जान्छन्, त्यो त्यत्रो विषय हुँदैन। अर्को लु चाइनाबाट आउँछ, आइ त रहेका हुन्छन्। बा यो सद्भावना भ्रमण हो कि बा कुनै खास त्यसमा मिसन पनि छ कि?
आकस्मिक भनिएको छ फेरि।
अब आकस्मिक त यहाँका पनि जान्छ, जस्तो प्रचण्डको आकस्मिक जापान भयो त, अनि त्यसो भने जापानी समाजले पनि टिका टिप्पणी गर्ला, त्यसको के अर्थ बन्छ र? आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। राज्यले प्रश्न पार्नु पर्यो कुनै पनि भ्रमणको मकसद के थियो। त्यो प्रश्न पारेपछि मलाई लाग्छ हामीलाई यो कन्फ्युजनबाट उन्मुक्ति मिल्छ। त्यो नभएको हुनाले पारदर्शिताको अभावमा नै मलाई लाग्छ यो किसिमको अन्य मनस्कता उत्पन्न भएको छ। यसलाई राज्यले प्रश्न पार्नुपर्छ र हामीले पनि त्यो अनुसार विचार दिने, त्यो अनुसार बुझ्ने, सूचना सम्प्रेषण गर्ने यो विधि मैले देख्दा अवलम्बन गर्नु उचित हुन्छ।
अब यो प्रकरणमा तपाईँलाई के लाग्छ? किनभने पहिल्यैदेखि यो हुन्छ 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 भन्नेमा डाक्टर साहबको दृढ निश्चय आवाज छ। एमसिसीको मामिलामा त्यही थियो, अन्तत त्यही दिशामा गयो। एसपीको मामिलामा पनि डाक्टर साहबले योभन्दा अगाडि पनि यो हुन्छ है, नेपाली जनताले कान खोलेर सुन भनिराख्नु भएको थियो। अब अहिले यो एक किसिमको अब दबाब, प्रभाव, अभाव जेसुकै भनौँ, यी समग्र घटनाक्रमले त्यही दिशातर्फ सङ्केत गरिरहेको छ।
मलाई त हुन्छ होइन, यो भइसकेको भन्ने लाग्छ र एमसिसीको अङ्गको रूपमा यो भएको छ भन्ने लाग्छ मलाई।
फेरि पत्र पठाएको छौँ, सहभागी हुँदैनौँ भनेर भन्ने कुराहरू पनि आयो।
अनि पत्र त तपाईँको झलनाथ खनाल जुन अध्ययन कार्यदल बनेको थियो त्यो कार्यदलको समष्टि तपाईँ हेर्नुहोस् न, भीमरावलका कुराहरू सुन्नुहोस्, कैयौँ पत्रहरू उनीहरूले त्यहाँ अहिले पनि डिस्क्लोज गरेका छैनन्। यो जुन तपाईँले पत्रको कुरा गर्नुभयो, भएका र यिनीहरूले सहमति दिएका पत्रहरू पनि त छन् नि त्यहाँ, ती पत्र भोलि चाहिँ डिस्क्लोज गयो भने के हुन्छ?
बाहिर एउटा भित्र अर्को, यो जुन गुपचुपको खेल चाहिँ नि जारी हुँदो रहेछ डाक्टर साहब। त्यसो भए
होइन, मेरो विचारमा यो औपचारिक रूपमा भइसकेको छ। नेपालका राजनीतिक दलहरूले यो सार्वजनिक खपतको लागि देखाएको बवन्डर, चुनावी फाइदा, राजनीतिक फाइदा, को क्रान्तिकारी हुने जस्तो यसैमा भनिरहेछन् नि त। प्रचण्डले नै भनिरहेछन् यो ओलीले गरेको, ओली भनिरहेछन् यो प्रचण्डहरूले गरेको, यो कसले गरेको त? त्यसकारण मैले हिजैदेखि तपाईँहरूलाई जोड दिएर भनेको कुरा के थियो भने यो एमसिसीको प्रो एन्ड कन्स भन्दा पनि यो कसले गरेको त्यो कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ। त्यसले मात्रै भन्न सक्छ कि यो किन गरेको, हामी त भन्न सक्दैनौँ नि। जस्तो उनीहरू भन्छन् एमसिसीमा कता हो कता फाइदा छ, नेपाली जनता भन्छ यसमा नेपाल र नेपालीको स्वार्थ अन्तर्निहितै छैन, यो चाहिँ सामरिक हिसाबले चिनको एउटा उपस्थितिलाई मध्यनजर गरेर अमेरिकाले ल्याएको प्रोजेक्ट हो भन्ने बृहत्तर नेपालीहरूको बुझाइ छ। तर जसले ल्यायो त्यसले के बुझेर ल्यायो त यो उनीहरूले भन्नुपर्छ। मैले देख्दा एसपिपीको कुरा पनि त्यही हो, उनीहरूले भन्नुपर्छ यो भएको छ कि छैन। मैले यिनीहरूले भनेका कतिपय अभिव्यक्तिहरूको आधारबाट निकालेको निष्कर्ष चाहिँ के हो भने यो भइसकेको छ र हुन्छ, कसैले रोकेर यो रोकिँदैन। एमसिसी रोकेर रोकियो त, जुत्ताले हान्छु भन्थे त लेखनाथ नेउपाने, हाम्रो पार्टीले 100% एमसिसी गर्दैन भन्थे त नारायण काजी श्रेष्ठ भयो त। महरा पनि यो एमसिसीले गर्दा मेरो यो कुरा भयो, यो विरुद्धमा छ, यहाँ छ त्यहाँ छ भन्थे, भयो त। किनभने जो यो गरेको हो ती कर्ताहरूमध्ये यसको गर्नेको नाइ के भनेको बाबुराम हुन्, यिनले यो राम्रो छ भनेका छन् र यसलाई कार्यान्वयनमा लैजाने वर्षमान पुन हुन्, उनी एक शब्द पनि बोलेका छैनन्। बाँकी सबै आएराम गएराम हुन्, अरूले बोल्नुको के अर्थ हुन्छ? नारायण काजीले बोल्नुको के अर्थ हुन्छ? नारायण काजीले वाम एकताको कुरा गरेका थिए, भयो त वाम एकता। हिजो प्रचण्ड आएर घोषणा गरिदिए समाजवादी केन्द्रसम्म पनि बन्दैन, अनि भयो त वाम एकता।
काङ्ग्रेससँगै तालमेल हुन्छ, अब दायाँ हुँदैन।
अनि
अहिले किन प्रचण्डले यो फेरि अर्को एउटा पासा फालिरहेको छ? यो बिचमा त ठुलो एक्सर्साइज गरिराखेका थिए, समाजवादी बनाउने, काङ्ग्रेसलाई एक ठाउँमा राख्दै जाने त सहकार्य नटुट्ने, सकेसम्म फाइदा लिने दिशामा थिए। अन्त त फेरि यतापट्टि तालमेल काङ्ग्रेससँगै हो, अब दायाँ बायाँ नसोच्ने भनेर किन यो निष्कर्षमा पुगे?
त्यो दबाब दिनको लागि यो भनौँ न, यो एमसिसी प्रकरणमा पनि त शेरबहादुर आफै बालकोट पुगेका थिए, ज्ञानेन्द्र बहादुर कार्की पुगेका थिए, किन पुगेका त? यी त राजनीतिक यी चाहिँ दाउपेचहरू हुन्। राजनीतिमा यस्ता दाउपेचहरू चलिरहन्छन्। हिजो आएर प्रचण्डले खुल्लम खुल्ला के भन्दै भने कुनै किसिमको समाजवादी केन्द्र बन्दैन, तपाईँहरू यो भ्रममा नपर्नुहोस्, कुरो सिद्धियो नि त। अब यो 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 कहाँबाट कुरा बिग्रेको हो भने यही कुरा मैले कहिले भनेको भन्नु त? यो कहिले यो वाम एकता भन्ने चिजै हुँदैन आज भने हो र मैले। तपाईँहरूले मलाई याद गर्नु भएन, किनभने तपाईँहरू पनि पावरको पछाडि हुनुहुन्छ, समाज पावरको पछाडि मात्रै हिँड्छ, प्रचण्डले बोलेको मात्रै बोली हुन्छ, हामीले बोलेको त बोली नै हुँदैन। त्यसको कोपमा परेको नेपाली समाज यो वाम एक, ये पहिलो कुरा त वाम भन्ने नेपालमा कोही छँदै छैन, कोही पनि वामपन्थी हुँदै होइन, यी सबै अवसरवादीहरू हुन्, स्वार्थीहरू हुन्, पदको लागि उनीहरूले चलाएको दोकानदारी हो यो। एउटा व्यावसायिक मान्छेले अनेक गर्छ, डेन्टिङ गर्छ, पेन्टिङ गर्छ, विज्ञापन गर्छ, एमडी भन्छ, फलानो भन्छ, कति मिठो छ भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ। मिठो भएको भए मिठो छ भनेर भनिरहनु पर्छ? कुनै पनि गुणस्तरयुक्त चिज, ऊ चाहिँ न्यु रोडको जुन गुदपाक जबसम्म चाहिँ एक्सपोज भएको थिएन तबसम्म हामीहरू लाइन लागेर किन्थ्यौँ होइन।
हो,
यहाँ चाहिँ मिठो गुदपाक पाइन्छ कसैले भनिरहनु पर्थ्यो? कुनै पसल पानतला माथि छ, तपाईँले भनिरहनु पर्छ। यहाँ मैले सुनेको एउटा लस्सी पसल छ अरे न्यु रोडमा, त्यस्तै अर्को एउटा पसल छ अरे समोसा पसल, त्यो खाना मान्छे वीरगन्जदेखि आउँछ अरे,
त्यहाँ त उभि उभि खानुपर्छ, बस्ने पनि सिट हुँदैन।
अनि त्यो विज्ञापन गरिरहनुपर्छ। अब अहिले हामीले पनि एक प्रकार विज्ञापन गरिदियौँ, पैसा खर्च भयो त यहाँ, उसको विज्ञापन हामीले गरिदियौँ, हाम्रो माध्यममा उसको विज्ञापन हामीले गरिदियौँ। अब यिनीहरूले नेपालीहरूले के गरे भने धर्मेन्द्रको विरुद्धमा यहाँ नारा जुलुस गरे काठमाडौँमा। यो कमसेकम 40 वर्ष 50 वर्ष पुरानो कथा हो। काठमाडौँमा धर्मेन्द्रको फिल्म चाहिँ प्रतिबन्धित भयो। मलाई लाग्छ अहिले पनि नेपालका सिनेमा हलहरूमा धर्मेन्द्रको सिनेमा चल्दैन। तर यी नेपालका राष्ट्रवादी नेपालीहरू यहाँ धर्मेन्द्रको तस्बिरमा चाहिँ आगजनी गर्ने अनि धर्मेन्द्रको सोले हेर्न चाहिँ सिमराको जहाज चढेर रक्सौल जाने, त्यस्तो किसिमको जुन हाम्रो आडम्बरी एउटा संस्कार छ, त्यो आडम्बरी संस्कार हामीले मैले त छोड्नुपर्छ। हामीले जे सच्चाइ हो त्यो सच्चाइमा उभिनुपर्छ र नेपाली समाजलाई पनि उभ्याउनै पर्छ। हामीले त्यो गरेनौँ भनेर नगर्दाको दुष्परिणाम यो सबै होला भनेर म बुझ्छु। हावामा हिँड्ने, कल्पनामा हिँड्ने, भित्र एउटा कुरा गर्ने, बाहिर अर्को कुरा गर्ने, भित्र ढिँडो खाने अनि बाहिर चाहिँ हातमा अलिकति धानको भात लिएर निस्किन्छन् भन्थे क्या उहिले काठमाडौँका मान्छेहरू।
त्यो त काठको चलन छ अब त्यस्तो भन्थे डाक्टर साहब, गुन्द्रुकसँग भात खाने अनि घिउ दलेर निक्लेर ओहो घिउ र भात खाइयो भन्थ्यो।
बस अब के फरक? अहिले पुष्टि के भयो भने सबैभन्दा मिठो भनेको चाहिँ ढिँडो हुन्छ, त्यो पनि कोदाको, जौको पिठो, गहुँको पिठो, मकैको भात एक नम्बरको भन्ने छ अहिले। तपाईँले जानु त ठुल्ठुला मानिसहरूले के खान्छन्
ठुल्ठुला होटलमा सबभन्दा महँगो खानेकुरै यही बनाएको छन् डाक्टर साहब, लाइन लगाएर खान्छन् अहिले।
अनि गर्नुहुन्छ कसो? त्यसलाई हिजो हामीले दुधकार, त्यही ठाउँमा अहिले नेपाली समाज छ। जुन चिज मिठो हो, जुन चिज देशको पक्षमा हुन्छ, जुन चिज जनताको पक्षमा हुन्छ होइन। अहिले अब विदेशी शिक्षा, विदेशी धर्म, विदेशी भाषा, विदेश पलायनको कस्तो किसिमको गर्मागर्म छ त? त्यो कुनै समाधानको उपाय हो? आफ्नो देश बिना, आफ्नो माटोभन्दा यही माटोलाई पो सुन फलाउनुपर्छ त हामीले,
डाक्टर साहब, यो बिचमा जस्तो प्रचण्ड भारत गए आए, नेपालको राष्ट्रिय राजनीतिमा प्रत्यक्ष परोक्ष भारतको भूमिकालाई नकार्न सकिँदैन। आर्जु राणा भारतमा उपचार भन्दा भन्दै दौडेर उपचारपछि भारतीय विदेश विभाग, भारतीय जनता पार्टीको विदेश विभाग प्रमुखलाई गएर भेटेको कुराहरू आयो। त्यस पछाडि प्रचण्डको यो भनाइ आयो कि काङ्ग्रेससँग नै सहकार्य हुन्छ, दायाँ बायाँ हुँदैन। त्योभन्दा अगाडि चलेको हल्ला के थियो भने आधा आधा कार्यकाल प्रधानमन्त्रीमा बाँडफाँड हुँदैछ है भन्ने खालको कुराहरू आएको थियो। काङ्ग्रेसमा देउवा इतरका मान्छेहरूले पनि स्वीकारेको विषय थियो यो। त्यसपछि प्रचण्डले समाजवादी केन्द्र भन्न थाले, तर अहिले आएर फेरि होइन अब कहाँ समाजवादी काङ्ग्रेसै हो भन्न थाले। कतै यो तादात्म्यता त्यतातर्फ त जोडिएको छैन डाक्टर साहब?
होइन? यो त यिनीहरू, मैले भने नि तपाईँलाई, मैले पहिल्यै के भनेको भने यिनीहरू राजनीतिक अवसरवादीहरू हुन् र जो राजनीतिक अवसरवादी हुन्छ उसको कुनै सोच हुँदैन, कुनै चिन्तन हुँदैन, कुनै पहिचान हुँदैन, कुनै छवि हुँदैन, कुनै आकार हुँदैन, कुनै प्रकृति हुँदैन। अवसरवाद भनेको त त्यो चिज हो नि त। अवसरवादले कति बेर चाहिँ करवट बदल्छ केही भन्न सकिन्छ? केही पनि भन्न सकिन्छ। जस्तो प्रचण्डकै कुरा गर्दाखेरि विगत समयमा उनी शेरबहादुरसँगको सरकारमा गठबन्धनमा थिए।
केपी ओलीसँग पार्टी एकता गरे, मन्त्रीहरू उनको क्याबिनेटमा छँदैछन्। त्यसपछि केपी ओलीसँग पार्टी एकता गरिराखेको छ, एउटै पार्टी छ, शेरबहादुरसँग गठबन्धन गरे, अहिले पनि छँदैछन्। अब भित्रभित्र समाजवादीको कुरा गर्छन्, फेरि काङ्ग्रेससँगको विकल्प छैन पनि भन्दै हिँड्छन्। अवसरवादीहरूको त कुनै जात, कुनै स्वरूप, कुनै छवि, कुनै चरित्र केही पनि हुँदैन नि बाबु। भोलि के गर्लान् केही पनि भन्नु छैन, किन अवसरवादीको त केही पनि हुँदैन नि त। कुनै छवि नै निराकार हुन्छ, यो अवसरवाद भन्ने निराकार हुन्छ। होइन भने जसले आफ्नो टाउकाको मूल्य तोकेर सिद्ध्याउनुपर्छ भनेर आतङ्कवादी घोषणा गर्यो, त्यहीसँग गएर सरकारमा बस्न सकिन्छ ल भन्नु त?
अब त्यसो भने डाक्टर साहब, यो पुँजीवादको हिमायती जेसुकै भनौँ, यो काङ्ग्रेस त त्यस्तै हो भन्ने छ, उदारवादभित्रको यसैले भयो। अब समाजवाद मार्फत हामी समाज बदल्छौँ भनेर त्यो एउटा नारा फालिराख्ने, अनि हिजो यो माओवादको नाममा यो सामन्ती भन्दै अलि दुई पैसा भएका व्यक्तिहरूलाई गाउँ गाउँबाट लखेट्ने जुन चलन भयो, यो माओवादीको यो सारको यो आन्दोलन यो सबै काङ्ग्रेससँग टाँसिनकै लागिरहेछ त डाक्टर साहब?
त्यो होइन, त्यो चाहिँ अहिले प्रचण्डको हातमा त नेपाली पावरको रिमोट त छ नि त होइन। उनले यसो गर्यो भने जनार्दन देखिन्छन्, उसो गर्यो भने शेरबहादुर देखिन्छन्, यसो गर्यो भने केपी ओली देखिन्छन्। हो, यो पावरको केन्द्र हुनको लागि उनले यो चिज गरेको भन्ने कुरा अब पुष्टि भइराखेको छ र मोहन विक्रम सिंहले त्यति नै बेला यो कुरा भनेका थिए। अब हामीले त बुझेनौँ, हो कि जस्तो लाग्यो मलाई नै पनि, यिनीहरू वास्तवमा समाज परिवर्तनको लागि हो कि भन्ने म समेत भ्रमित भएँ। जबकि 52 सालमा यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाटा हुन्, पद र प्रतिष्ठाको लागि यो गोरखधन्दा गर्छन् भन्ने कुरा 52 सालको मेरो पिएचडीको निष्कर्ष हो। त्यसपछि यिनीहरू जनयुद्धमा गए। जनयुद्धमा गएपछि यिनीहरूले नेपाली सेनासँग लोहा लिए, नेपालको प्रहरीलाई हराए, ब्युरोक्रेसीलाई तहस नहस बनाइदिए। अब त्यसपछि त वास्तवमा यिनीहरू समाज परिवर्तनको लागि हो कि भन्ने भ्रम दिनमा उनीहरू सफल भए। वास्तवमा यिनीहरूले चाहिँ आफ्नो राजनीतिको हैसियत र वर्चस्वलाई बढाउनको लागि अब राजनीतिक भाषामा भन्दाखेरि नेपालका चारवटा कुराहरूलाई विचलित गराउनको लागि सायद देश विदेशको शक्ति लागेर यो सब गरेको हो कि भन्ने त देखिन्छ। ती चारवटा कुरा भनेको चाहिँ हिन्दू धर्म, राज संस्था, नेपाली भाषा र सामाजिक सद्भाव। यी चारवटा कुराहरूले नेपाल र नेपालीलाई बाँधेर राखेको देखिन्छ। यही चारवटाको पहल कदमी र अगुवाईमा नेपाल राष्ट्रको निर्माण पनि भएको देखिन्छ। जबसम्म यो चाडा हुन्छ तबसम्म यसको एकत्वलाई र सत्वलाई समेत पनि विचलित बनाउन नसकिने रहेछ भन्ने निष्कर्षपछि देशी विदेशी नेपाल र नेपालीको एकत्व र हित नचाहने तत्त्वहरूले माओवादीको घोडा चढेर यो काम गरेको होला भन्ने जस्तो मलाई लाग्छ। होइन भने अब माओवादी हुँ भन्छ, नेपालमा चाहिँ सर्वहाराको अधिनायकत्व कायम गराउँछु भनेर जनयुद्धमा छु भन्छ, अनि भारतको संरक्षणमा बसिरहेको त्यस्तो हुन्छ। जस्तो हामीले नेपालमा भारतका माओवादीहरूलाई राखेर चाहिँ भारतमा चाहिँ सर्वहाराको अधिनायकत्वको लागि चाहिँ जनयुद्ध गराउन चाहन्छौँ, त्यस्तो हुन्छ? त्यो सम्भव छ त्यस्तो कुरा? त्यसबाट पनि के देखिन्छ भने यहाँ ठुलो खेल थियो, त्यो खेलमा प्रचण्ड बाबुरामहरू सफल भए र उनीहरू यसलाई जनयुद्ध बनाउन पनि सफल भए। अब र आजको राजनीतिक एउटा निर्दिष्ट गर्न पनि उनीहरू सफल भए। नेपालका राजनीतिक दलहरू कोही पनि तात्विक थिएनन्, उनीहरूलाई राजनीतिको केन्द्रमा आउनु थियो। त्यसको लागि उनीहरूले कसैले वामपन्थी भने, कसैले डेमोक्रेट भने, कसैले के भने। वस्तुतः अहिले हेर्दा म के देख्छु भने उनीहरू राजनीतिक व्यावसायिक व्यक्तिहरू थिए। उनीहरू जसरी विनोद चौधरीले चाहिँ देश विदेशमा वाइवाईको, जग्गाको, हस्पिटलको, होटलको, इभन मन्दिरको पनि विनोद चौधरी नगरेको भनेको केही छैन नि त, किनभने उनको व्यवसाय हो। अब योमा आउँदाखेरि यिनीहरूले पनि जसरी विनोद चौधरीले त्यो व्यवसाय गरे, यिनीहरूले कसैले जनयुद्ध भने, कसैले जनआन्दोलन भने, कसैले आफ्नो पार्टीको नाम चाहिँ कम्युनिस्ट राखे, कसैले काङ्ग्रेस राखे, तर त्यो एउटा ब्रान्ड मात्रै थियो, त्यो एउटा ट्रेडमार्क मात्रै थियो। त्यो मार्फत उनीहरू राजनीतिक व्यवसाय गर्न चाहन्थे। यिनीहरू राजनीतिक व्यावसायिक हुन् भन्ने मलाई लाग्छ। राजनीतिको मर्मधर्म यहाँभित्र काहीँ पनि छैन, खालि एउटा ब्रान्ड मात्रै जस्तो लाग्छ मलाई अहिले आएर। होइन भने त हाम्रो समाज त रूपान्तरणमा जानु पर्थ्यो नि, हामी कहाँ सुशासन हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो, औद्योगिकरण हुनुपर्थ्यो, यी कुराहरू हुनुपर्थ्यो नि, त्यतातिर त हामी गएनौँ नि त। राजनीतिले त त्यो नै लक्ष्य बोकेको हुन्छ। राजनीतिको लक्ष्य के हो ल भन्नु त? राजनीतिको लक्ष्य भनेको त समाज बदल्ने कुरा हो, त्यसको लागि त हामीले सुशासनमा जानुपर्छ। अनुशासित शिक्षा प्रणाली, अनुशासित स्वास्थ्य प्रणाली, अनुशासित जीवन प्रणाली, सबै चाहिँ मेहनतसँग जोडिने, सबै उत्पादनसँग जोडिने, उत्पादन र उत्पादकत्वबाट मुलुकलाई धनधान्य बनाउने, त्यो व्यवस्थापन गर्ने माध्यमलाई नै राजनीति भनिन्छ। आज हामी त्यो बाटोमा किन छैनौँ त? खालि जसरी पनि मन्त्री हुने, प्रधानमन्त्री हुने, दल तोडफोड गरेर भए पनि मन्त्री चाहिँ हुनै पर्ने, पार्टी फुटाएर भए पनि पार्टीको अध्यक्ष चाहिँ भइ नै रहनुपर्ने, किनभने त्यहाँ सुविधा छ, त्यहाँ चाहिँ साधन स्रोतहरू छन्। एउटा साथीलाई भेट्न म अस्ति नै सिंहदरबारभित्र गएको थिएँ, अनि ऊ चाहिँ एउटा दलको नेता नै थियो। तीन तला माथि लिफ्टमा चढाएर लिएर गयो उसले। त्यहाँको खानपान देख्दा म आफै छक्क परेँ। त्यस्तो खानपानको व्यवस्था छ, त्यहाँ चाहिँ शान शौकत छ, अङ्गरक्षकहरू हुन्छन्, गाडीगुडीको सुविधा हुन्छ, रातो पासपोर्ट प्रयोग गरेर हिँड्न पाइन्छ। त्यसको लागि उनीहरूले यो गरेको हो भन्ने कुरा मैले देख्दा अब प्रष्ट भयो। अब तपाईँ हामी यो कुरा बुझ्दैनौँ भने अझ हामीले दुःख पाउँछौँ। अब बुझ्छौँ भने चाँडै नै हाम्रो स्वास्थ्य लाभ हुन्छ र टेन्सनको चक्कर काटिँदैन। यो त राजनीति बिचौलियाहरूले राजनीति व्यापार पो चलाएको रहेछ। अब तपाईँ यसको सदस्यता लिने कि नलिने, यसको सेयर तपाईँ त्यसको सदस्यता लिने भनेको तपाईँ त्यसको मेम्बर हुने कुरा हो। त्यसबाट तपाईँले अंशियार पाउनुहुन्छ कि पाउनुहुन्न त्यो तपाईँको हैसियतमा भर पर्छ। अब जसले भरपर्दो सेयर पाउँछ मन्त्रीको रूपमा जाला, त्यो चाहिँ कर्पोरेट हाउसको मेम्बर हुने जस्तो हो। तपाईँ हेर्नुहोस्, कान्तिपुर हेर्नुहोस्, फलानु हेर्नुहोस्, एउटै कान्तिपुर टुक्रेर कति भाग भयो अहिले हेर्नु त ल। त्यही कान्तिपुरबाट चाहिँ नागरिक आयो, त्यही कान्तिपुरबाट चाहिँ अन्नपूर्ण आयो, त्यहीबाट AP1 आयो, त्यहीबाट नागरिक अनलाइन आयो कि आएन? किन तिनीहरू त्यसरी विभिन्न किसिमको समूहमा एउटै कर्पोरेट हाउसबाट यति हाउसहरू किन भयो त? राजनीतिक दल पनि यहीँबाट शेरबहादुर काङ्ग्रेस भयो, यहीँबाट चाहिँ गिरिजा काङ्ग्रेस भयो, यहीँबाट चाहिँ प्रचण्ड नेकपा भयो, यहीँबाट ओली नेकपा भयो, यहीँबाट माकुने नेकपा भयो, यहीँबाट वामदेव नेकपा भयो। किन यो सब हुनुपर्ने? भन्छन् विश्वभरिका कम्युनिस्टहरू एक हौँ, अनि एउटै कम्युनिस्ट पार्टीभित्र 25वटा कम्युनिस्ट पार्टी किन? त यसबाट प्रष्ट बुझियो उनीहरू यसबाट व्यवसाय गराइराखेका छन्। जब राजनीतिलाई व्यवसाय बनाइन्छ भने त्यो त लक्ष्यमा पुग्नै सक्दैन। राजनीति व्यवसाय होइन नि, अघि पनि भनियो, राजनीति भने त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि त सुशासन हुनु पर्यो, समृद्धि हुनु पर्यो, उत्पादन र उत्पादकत्व बढ्नु पर्यो। त्यो न हो समृद्धि, त्यो रूपान्तरण भनेको त त्यो न हो। छुवाछुत मुक्त समाज, शोषण मुक्त समाज, सामाजिक न्याययुक्त समाज, त्यो न राजनीतिको मकसद हुन्छ। त्यतातिर छौँ त आज हामी एउटा फोहोरसम्म व्यवस्थापन गर्न सक्दैनौँ, एउटा सडक व्यवस्थापन गर्न सक्दैनौँ। तपाईँ कहीँ पनि जानुहोस्, तपाईँ कहीँ पनि एउटा क्युको सिस्टम छैन, कहीँ तपाईँ जानुहोस् न, कहीँ पनि सदाचार छैन, नैतिकता छैन, आचरण छैन। दुईवटा गाडीको बिचमा खचपच होस् त, कसले गल्ती गर्यो किन गर्यो भन्ने कुरालाई हिसाब गरेर त्यो अनुसार चाहिँ त्यो चिजलाई सुधारे त। तर होइन, त्यहाँ सबभन्दा पहिला को बलियो भन्ने कुरा चाहिँ पहिला निर्क्योल हुन्छ, अनि बलियोले गल्ती गरेको छ भने पनि गल्ती नगरेको पुष्टि हुन्छ। अहिले छानबिन समितिको कुरा त्यही हो। अब सत्ताधारी पक्ष यसमा संलग्न छ, अब सत्ताधारी पक्षले छानबिन समिति गठन गरिरहेछ, त्यसले सत्ताधारी पक्षले नै गल्ती गरेको भन्ने किसिमको प्रतिवेदन बनाउला भनेर अरू कसैले अपेक्षा गरेको पनि त्यो भ्रम होइन। किनभने कुनै पनि सत्ताधारी दलले बनाएका छानबिन समितिमा काहीँ पनि सत्ताधारीलाई दोषी देखाइएको अहिलेसम्म मलाई थाहा छैन। त यो चिज हामी बुझ्न सक्दैनौँ भने यो त उनीहरूको दोष हो नि, यो हाम्रो दोष हो मैले देख्दा। त त्यतातिर राजनीति गइराखेको छ, त्यो चिजलाई बुझ्ने प्रयास अब हामीले गर्नुपर्छ। अब यिनीहरूको छक्का पन्जामा यिनीहरूले खडा गरेको अन्यलमा कुहिराको काग हुने काम छैन।
डाक्टर साहब, अब यो प्रकरणमा अहिले हामीहरूकोमा पनि अब अर्थनीति डामाडोल भयो भन्ने कुराहरू यद्यपि उनीहरू स्वीकार्दैनन्, अथवा विश्व बजारमै देखिएको एउटा ट्रेन्ड भनौँ, श्रीलङ्कामा प्रदर्शनकारीहरूले घरै घेरे, हिजो सबभन्दा बढी लोकप्रिय नारा थियो, आधिकारिक व्यक्तिहरूकै त्यहाँबाट भागाभागै भयो, त्यसै छोड्न पर्ने भयो। यो फेरि अलिक परतिर सरेर इराकमा पनि पुगेछ। नेपालमा पनि यो ज्वारभाटाले एउटा त्यो खालको अवस्था सिर्जना गर्छ कि भन्ने खालको आशंकाहरू उब्जिएका छन्। डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब नेपालीहरूको मनोवृत्ति हेर्दाखेरि त त्यो होला जस्तो देखिएको छैन अहिलेसम्म। तर अब त्यो भयो भने, किनभने नेपालीहरूमा पनि ठुलो एउटा क्रोध छ, ठुलो एउटा कुण्ठा छ। खास गरी तपाईँहरू जस्तो उमेर समूहको युवा जब वैदेशिक रोजगारी र अन्य हिसाबले देशभन्दा बाहिर जान्छ, उसले त्यहाँ जे किसिमको हन्डर ठक्कर बेहोर्नुपर्छ त्यो खालको पङ्क्ति प्रत्यावर्तन भएर यहाँ एउटा असन्तुष्टिको जमौट भयो भने चाहिँ त्यसबाट एक खालको विद्रोहको एउटा स्वर प्रकट हुन्छ कि भन्ने कुरामा म अलिकति बढी आशावादी छु। अब अहिले त यहाँ जन्मिँदै हामी एउटा कार्यकर्ताको संस्कारबाट चाहिँ हुर्केका छौँ। अब त्यस्तो बेलामा जस्तो अब अहिले भनौँ न काठमाडौँमा पनि बालेन शाह गरे, त्यहाँ चाहिँ हर्क साम्पाङ गरे इत्यादि गरे। अब अहिले तपाईँ बिस्तारै देख्दै हुनुहुन्छ बालेन शाहको कार्यशैली। त्यो कार्यशैलीमा सोसियल मिडियाको उदासीनता तपाईँ हेर्नुहोस् न। अहिले तपाईँ जुन किसिमको एउटा जागरुकता बालेन शाहको लागि तपाईँले हिजो देख्नुभयो, अहिले त्यो पाउनुहुन्न नि। र बिस्तारै बालेन शाह पनि दलवालाकै शैलीमा चाहिँ रतिएर अगाडि बढ्न खोजेको, काहीँ शालिग भनेको, काहीँ चाहिँ मिडिया सञ्चार गृहलाई चाहिँ करोडौँ रुपियाँको चाहिँ दान दातव्यतिर लागेको, बिस्तारै खान्ते पान्तेमा रमाउन थालेको तपाईँ देख्दै हुनुहुन्छ नि।
दलका नेताहरूका नामका ती प्रतिष्ठानहरूलाई पनि सहयोग गर्दै गएको देखियो करोडौँ।
अब भनेपछि त उही शैली त भयो नि। त्यस कारण मैले भने यसमा त रूपान्तरण आजको महत्त्वपूर्ण प्रश्न हो। त्यस कारण मैले भने सबभन्दा पहिला बालेन शाहले चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ, नगरपालिकाको स्थिति के छ, जसलाई उनीहरूले अहिले डिप्युटी मेयर बनाएर राखेका छन्। सबभन्दा ठुलो तलब खाने महिला त उनी नै त्यहाँ थिइन् भन्ने छ। उनले कुन सुविधा अन्तर्गत त्यो के सुविधा लिएको, उनको त योग्यतामाथि नै प्रश्न उठ्यो। र यिनीहरूले चाहिँ जित्ने नाममा उनलाई नै उम्मेदवार बनाएर चाहिँ विजयी समेत बनाइसकेको स्थिति छ। त्यहाँ के वरीयता हुँदैन? राजनीतिमा वरीयता हुँदैन, राजनीतिमा चाहिँ विज्ञता योग्यता केही पनि हुँदैन। यसबाट के बुझियो भने उहाँहरू चुनाव जित्ने एउटा ध्याउन्नबाट र जितिसकेपछि अनि अहिले जे रूपमा उनीहरू प्रकट भइराखेका छन् त्योभन्दा पृथक प्रवृत्ति त्यो थिएन। यसको आधारमा के भन्न सकिन्छ भने यसले पनि निराशा नै बढाउने जस्तो मलाई लाग्छ। त्यही कारण मैले चाहिँ के भनेको थिएँ, सबभन्दा पहिला यो चिज फोरफार गरौँ। सचेतनता र जागरुकता नै आजको प्रश्न हुन्छ, किनभने नेतृत्व समस्याको जड हो र सही नेतृत्व प्रतिस्थापन कसरी गर्ने भन्ने प्रश्न नै आजको अहम प्रश्न हो भन्नेमा म आफै छु। तर चाहँदैमा त नेतृत्व बदलिँदैन, त्यसको लागि त एउटा प्रक्रिया आवश्यक पर्ने हुन्छ। त्यो प्रक्रियामा हामीहरू लागौँ र बिस्तारै सचेतनता र जागरुकताको लागि, यसको लागि वैचारिक र सैद्धान्तिक पक्ष पनि प्रश्न हुनुपर्छ। कुन विचार र कुन सिद्धान्त त? अघि तपाईँले अर्थनीतिको पनि कुरा गर्नुभयो, आर्थिक व्यवस्थाको पनि कुरा गर्नुभयो, कस्तो खालको अर्थनीति त? राजनीतिक परिवर्तन सँगसँगै अर्थनीति पनि आइराखेको हुन्छ र तिनीहरूले नै राजनीतिक परिवर्तनको सँगसँगै अर्थनीति पनि दिएर पठाइराखेका हुन्छन् र राजनीतिक परिवर्तनको साथ लागेर सालनालसँगै विश्व ब्याङ्क आइराखेको हुन्छ, आइएमएफ आइराखेको हुन्छ र एडिबी आइराखेको हुन्छ। त्यसको प्रतिकूल जाने बित्तिकै श्रीलङ्काको हालत हुन्छ। यही हो नि सच्चाइ त। तपाईँ यसलाई मान्नुहुन्छ तपाईँको स्वास्थ्यलाई लाभ हुन्छ, मान्नुहुन्न फस्नुहुन्छ। हामीले देख्दाखेरि पो श्रीलङ्का श्रीलङ्का, वास्तवमा त एमसिसी पछिको चिनको त्यहाँ आवागमन पछिको प्रतिक्रिया त्यस रूपमा त्यहाँ व्यक्त भएको भन्ने छ। अब होइन भने राजा पक्षको ठाउँमा विक्रम रणसिंहेहरू ल्याउनु नै श्रीलङ्काको मास मुभमेन्टको मकसद थियो होला त। खोइ त अहिले त चुप भए त उनीहरू। के हो त विक्रम रणसिंहेको त्यस्तो के हो? उनले गरेको आन्दोलन हो त त्यो। भनेपछि यसबाट के बुझिन्छ भने कसैले त्यो आन्दोलन गरिदियो, कुनै किसिमको विद्रोहको रूपमा त्यो प्रकट भयो, अब परिणाम बिना त्यो आन्दोलन सकियो, रोकियो। अब श्रीलङ्काको जनताले के पाए त? त्यहाँको आर्थिक समस्या सिद्धिसक्यो, सल्टिसक्यो, उनीहरूले मुक्ति पाए, अब दण्डित भए त राजापाक्षीहरू। त यो सब प्रश्नको उत्तर त आउन बाँकी नै छ नि। त्यो खालको विद्रोह नेपालमा भयो भने पनि त्यसको के अर्थ हुन्छ र? त्यस कारण यसले त चिजलाई अराजकतामा मात्रै लैजान्छ, राष्ट्रिय क्षति मात्रै हुन्छ यसले। यो खालको विद्रोह आजको प्रश्न होइन।
तर अब डाक्टर साहब, जस्तो हिजो विद्रोह गर्यो माओवादीले भनौँ न, अब अरू तमाम यी अहिले राजनीतिमा देखिएका मुद्दाभन्दा बाहेक आज त सबभन्दा बढी चासोको विषय त सामाजिक मुद्दामा छ।
सामाजिक मुद्दामा एउटा सामान्य व्यक्तिको पहुँचभन्दा बाहिर छ शिक्षा, जुन राज्यको दायित्व हुन्थ्यो। एउटा सामान्य व्यक्तिको पहुँचभन्दा बाहिर छ स्वास्थ्य, जुन राज्यको दायित्व हुन्थ्यो। त्यसमा नेताहरूलाई रोग लाग्यो, दौडेर भारत नभए सिङ्गापुर नभए थाइल्यान्ड छँदैछ। अब सर्वसाधारणले राम्रोसँग शिक्षा पनि लिन पाउँदैन। तर जसले हिजो यो नेतृत्व हाँके, त्यसमा प्रचण्डकै उदाहरण लिउँ, उनको नातिले पढ्छन् 50,000 रुपियाँ महिना दिएर राजधानीको सबभन्दा महँगो स्कुल, उनीहरूलाई रोग लाग्यो सबभन्दा पहिल्यै उता विदेशतिर उपचार गर्न पाउँछन्, त्यो सजिलो छ। अनि 80-82 जनाको सुरक्षाकर्मी साथमा हुन्छन्। अनि यतापट्टि जनता चाहिँ अब 80-82 डिग्रीकै 40-50 डिग्रीकै घाममा चाहिँ गएर पिल्सिरहेका छन् भने सामाजिक मुद्दाको चाहिँ नि यो विस्फोट त्यो रूपमा चाहिँ आउन सक्छ कि सक्दैन, त्यसले चाहिँ चेन्ज लिएर आउँछ कि ल्याउँदैन भन्ने कुराहरू पनि त हुन्छ नि डाक्टर साहब।
होइन, त्यो आउनु पर्यो नि त, त्यो हुनु पर्यो नि त।
अपेक्षा
जस्तो प्रचण्डको इत्यादि तपाईँले कुरा गर्नुभयो, प्रचण्डलाई त्यहाँ पुर्याएको पनि त तिनीहरूले नै हो जो यसबाट चाहिँ शोषित छन् आज। उनीहरूकै रगत पसिना, उनीहरूकै मेहनतपछि प्रचण्ड त्यहाँ पुगिराखेका छन् र त्यो सुविधा लिइराखेका छन्। त्यो पङ्क्तिले प्रश्न उठाउनु पर्यो नि त। हिजो त जनवादी शिक्षा भन्थ्यौ, हिजो त जनस्वास्थ्यको कुरा गर्थ्यौ, हिजो त जनकल्याणको कुरा गर्थ्यौ, आज तिमीलाई मात्रै भयो त भन्ने प्रश्न उठाइदिनु पर्यो नि। हामीले उठायो भनेदेखि जसरी जुन केही युवाहरूले त्यहाँ विद्रोह गरे उनीहरू त थुनामा परे होइन त। हामीले आम जनताले त्यो आवाज उठायो भने त त्यो नियति हुन्छ। तर त्यसैले मैले के भनेको छु भने तीभित्रको पङ्क्तिले सबैभन्दा पहिलो चरणमा चाहिँ प्रश्न उठाउनु पर्यो। हिजो त हामी त यस्तो कुरा गर्दैन थियौँ, हिजो त अधिनायकत्व, सर्वहारावर्गको अधिनायकत्व कुरा गर्थ्यौँ, आमूल परिवर्तनको कुरा गर्थ्यौँ। आज त उल्टो भयो नि त, यो किन भयो भन्ने प्रश्न। जस्तो यी सबै जस्तो एमसिसीकै कुरा भयो नि त, एमसिसीको सन्दर्भमा चाहिँ के भन्थे त लेखनाथ नेउपानेहरू, जुत्ता हान्छौँ भन्थे होइन, किन जुत्ता हान्दैनन् त अहिले?
प्रशिक्षणै साम्राज्यवाद र विस्तारवादका कुराहरू थिए नि त डाक्टर साहब हिजो।
अनि खोइ त यो अघि मैले यसमा व्याख्या गरिसकेँ, यो सबै त उनीहरूले अवलम्बन गरेको एउटा प्रोपोगेन्डा मेथड मात्रै रहेछ। अनि त्यो प्रोपोगेन्डा अनेक किसिमको चाहिँ प्रोपोगेन्डा खडा गरेर राजाको ठाउँमा आफू पुग्ने, अर्को प्रधानमन्त्रीको ठाउँमा आफू पुग्ने, अर्को कुनैको ठाउँमा आफ्नो स्वास्नीलाई पठाउने, छोरालाई पठाउने, बुहारीलाई पठाउने, यो मात्रै रहेछ भन्ने कुरा त अब त नाङ्गो भयो नि त। अब हामीले त आवाज दिने मात्रै कुरा हो, अनेक पटक यी आवाजहरू दियौँ, तर सरकारवालाले त्यहाँभित्र दासत्वलाई स्वीकार गरिसकेपछि त अनि तपाईँ के उपाय यसबाट देख्नुहुन्छ? केही पनि उपाय हुँदैन नि। हामीले त यति गर्ने हो। अब हामी विस्फोट हुन सक्दैनौँ, हामी चाहिँ हतियार उठाउन सक्दैनौँ, हामीले जति गर्न सक्ने हो त्यो हामीले गरिआएका छौँ, त्यसले भएन, त्यसले पुगेन। त्यस कारण म भन्छु अलिकति मलाई शक्ति चाहियो, मलाई अलिकति बल चाहियो, कि मलाई अलिकति बल दिनु पर्यो, कि तिमीले नै मेरो बल पनि लिएर यो जुन विकृति विसङ्गति र फटाई नेतृत्वले गरिराखेको छ, जुन अघि भन्नुभयो शिक्षाको क्षेत्रमा होइन, यिनीहरू नै हुन् नि त, जस्तो जुन सबैभन्दा महँगो शिक्षालय चलाउनेलाई उनीहरूले मन्त्री राखेर बसेछन्, क्याबिनेट प्रचण्डकै क्याबिनेटमा मन्त्री छन्। स्वास्थ्यको हकमा पनि यही हो, विनोद चौधरी चाहिँ भोलि चाहिँ अर्थमन्त्री हुन्छन्। अहिले महँगा अस्पताल चलाउने भनेका विनोद चौधरी नै होइनन्, महँगा महँगा मन्दिर चाहिँ चलाएर हिँडेका छौँ। नवलपरासीमा सबभन्दा महँगो मन्दिर छ, नेपालकै सबभन्दा महँगो मन्दिर चाहिँ टिकट लिएर भित्र जानुपर्ने, अनि भगवान्को दरबारमा पनि टिकट काटेर जानुपर्ने, त्यहाँबाट नि अर्थोपार्जन गर्नुपर्ने। तर यो राजनीतिक वृत्त बोल्दैन, किनभने उनले चाहिँ त्यहाँ रकम दिएर चाहिँ पदहरू हत्याइराखेको हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ त? अब बोल्नुपर्ने मान्छे एक शब्द बोल्दैन, हामीले बोलेर पुगेन। अब लाचारीको एउटा व्यवसाय गर्नुको के विकल्प भयो त? अब त्यही भोग्नु। अब अहिले तपाईँ अब आम सर्वसाधारणका छोराछोरीले शिक्षा पाउँदैनन्, वञ्चित हुनु पर्यो, स्वास्थ्य पाउँदैनन्, मर्नु पर्यो। उनीहरूको चाहिँ ऐया भन्न पाएको छैन कि चाहिँ एपोलो पुगेका हुन्छन् कि चाहिँ थाइल्यान्ड पुगेका हुन्छन्। उस्तै पऱ्यो भने अमेरिका पनि पुग्छन्। अनि अमेरिका मात्रै पुग्दैनन्, अनेक किसिमका बिल बनाएर माल कमाउने उनीहरूले त्यसलाई त व्यवसाय बनाएका छन्। यहाँबाट अमेरिका गएँ भन्यो, त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ नर्सिङ होम इत्यादि खोलेको हुँदो रहेछ, सक्कली नक्कली अनेक बिलहरू बनाएर लिएर आयो, यहाँ पेस गर्यो, बजाइदियो। अब त्यो हदमा उनीहरूले त्यो सुविधालाई चाहिँ दुरुपयोग गरिराखेका छन्। तपाईँ त सुजाता कोइरालाको पालामा तपाईँ देख्नुभयो होला, गिरिजा बिरामी हुँदाखेरि सिङ्गापुरमा उनको लागि चाहिँ तल मोटर स्ट्यान्ड बाई थियो, दिनको $10,000 भने क्यारे सुजाताको कारको, त्यहाँ स्ट्यान्ड बाई छ। त्यो तरिकाबाट उनीहरूले चाहिँ राज्य लुटेका छन्। भन्छन् हामीले लोकतन्त्रको लागि, जनताको लागि, प्रजातन्त्रको लागि। यो जनतासँग, लोकतन्त्रको लागि र प्रजातन्त्रसँग जोडिने चरित्र हो यो। त्यसकारण मैले के भनेको भने लोकतन्त्र मात्रै भनेर हुँदैन, लोकतान्त्रिक आचरण पनि ल्याउनु पर्यो, लोकतान्त्रिक संस्कार पनि ल्याउनु पर्यो र हामीले व्यवहारद्वारा सिद्ध गर्नु पर्यो। यो कारणले हामीले चाहिँ जनयुद्ध गरेका थियौँ, यो कारणले हामीले चाहिँ लोकतान्त्रिक लडाइँ लडेका थियौँ। यसको कारण यो त व्यवहारद्वारा, मुखले भनेर हुँदैन। म भन्छु नि, एउटा पास्टर रहेछ, अनि धर्म प्रचारमा दम्पति नै निस्के, छिमेकीको एउटा कुखुरो आयो आफ्नोतिर। पास्टरले भन्यो त्यो कुखुरालाई चाहिँ नियन्त्रण गरेर खुगीमा हालिदेऊ। धर्म प्रचार गर्ने क्रममा पास्टरले भने क्रिस्चियनले कहिल्यै पनि दुई तिनवटा काम गर्नु हुँदैन, त्यसमा एउटा काम चाहिँ के भने छिमेकीलाई कहिले पनि दुःख दिनु हुँदैन। पास्टरले यो कुरा त्यहाँ भाषण गरेको आफ्नै श्रीमतीले सुनिन्, फर्केर उनीहरू आए बेलुका। छिमेकीलाई दुःख दिनु हुँदो रहेनछ भनेर बुढाले भनिसकेपछि मैले जो छिमेकीको अघि कुखुरो खुगीमा हालेको थिएँ यो त मबाट गल्ती भयो, किनभने अर्काको कुखुरो ल्याइयो भने त छिमेकीलाई दुःख दियो भन्ने हिसाबले त्यो कुखुरालाई उनले त्यहाँबाट छोडिदिन्। जब भान्सामा गइसकेपछि पास्टरले भन्यो खोइ त अघिको कुखुरो मासु पकायो न भनेपछि होइन, अघि हजुरले चाहिँ छिमेकीलाई दुःख दिनु हुँदैन भनेको होइन, त्यो सुनेर मैले त कुखुरो छोडिदिएँ भनिसकेपछि त्यो त भन्नलाई पो हो त, त्यो कहाँ गर्नलाई हो? जब धर्म नै यस्तो पाखण्डमा चल्छ भने अनि धर्मले चाहेको कुरा समाजलाई दिन सक्छ त? राजनीति पनि त्यही हो। राजनीतिमा जे भनिन्छ त्यो गर्नै पर्छ र गरेकै हुनुपर्छ। नसक्ने भने मैले हात उठाउनु त पाइयो नि। जस्तो अहिले म त बालेन शाहहरू इत्यादिको हकमा भन्छु नि, उहाँहरूले केही गर्छु भन्ने प्रतिबद्धताबाट त्यहाँ आउनु भएको छ र उहाँहरूले गर्ने प्रयास गरेको कुरा हामीले देख्नुपर्छ। प्रयास गर्दा गर्दै पनि सक्नु भएन भने त्यो कुरा हामी बुझ्छौँ, तर तपाईँले प्रयासै गर्नु भएन भने त्यो छुट तपाईँलाई छैन।
भदौ 1बाट बञ्चरे डाँडामा फोहोर फाल्न नदिने कुरा आइरहेको छ। यो प्रयत्न गरेको दिशामा बुझ्ने कि यो अथवा काम गर्न नदिएको हिसाबमा बुझ्ने?
होइन, प्रयत्न नगरेको रूपमा बुझ्ने।
यसलाई
बञ्चरी डाँडोमा अस्ति सहमति भयो भन्ने कुरा हामी सुन्थ्यौँ, के तपाईँलाई थाहा छ त के सहमति भयो त्यहाँ? पारदर्शी त चाहिन्छ, म भन्छु के सहमति भयो त? यदि त्यो पारदर्शी भइदिएको भए मै भनिदिन्थेँ नि, खबरदार बञ्चरेका जनता हो, तिमीहरूले यस्तो किसिमको प्रतिरोध गरौला त मै भनिदिन्थेँ। तर त्यो सूचना त मलाई प्राप्त छैन, त्यो कुरा म भन्न सक्दिनँ। र बरु उल्टै म के भन्छु भने फोहोर पार्ने हामी अनि डस्टबिन बञ्चरे कसरी हुनसक्छ? त्यो हिसाबले त मैले आत्मघाती कुरा गरिरहेको छु, किनभने म पनि त काठमाडौँको नागरिक हुँ। म काठमाडौँको नागरिक हुँ भने यहाँको फोहोर त यहाँ त बाहिरिनुपर्छ। तर म आफै के भन्छु भनेदेखि फोहोर हामी पार्ने अनि डस्टबिन चाहिँ बञ्चरे हुने अथवा सिस्टोल हुने त्यो हुन सक्दैन। त्यसकारण त्यो समस्याको समाधान होइन। दीर्घकालीन फोहोर व्यवस्थापनको उपाय हामीले निकाल्नै पर्छ। नसक्ने हो भने हामीले हात उठाउनुपर्छ, बालेन शाहहरूले हात उठाउनुपर्छ। नसक्ने हो भने बा भन्नुपर्छ हामीलाई यस्तो भयो, हामी लागिमेली गर्छौँ, हामी पनि सँगसँगै जान्छौँ। तर उनीहरूले पटक पटक खेलबाड गरे नि, जस्तो मेलम्ची भने खेलबाडै गरे। अब अहिले चाहिँ फुटपाथमा चाहिँ अनेक किसिमको व्यवसाय गर्न दिने यिनीहरू नै हुन् नि त। अब फुटपाथमा व्यवसाय गरेर पेट पाल्ने अभ्यास भइसक्यो त्यहाँ। अब तपाईँ अहिले लखेट्नुहुन्छ, कहाँ जान्छ त ऊ? त्यस कारण लखेट्नुभन्दा पहिला तपाईँले वैकल्पिक व्यवस्था गर्नु पर्यो। तपाईँले हिजो दिनुभएको छुट उसले लिएको त हो, नभए नेपालभरका जम्मै मान्छे काठमाडौँ पनि आउनुपर्छ भन्ने के छ? ठाउँ ठाउँमै शिक्षालय होस्, स्वास्थ्य होस्, शान्ति सुरक्षा होस्, बन्द व्यवसाय गरेर बस्न खान पाइयोस्, किन आउँछ काठमाडौँ? मलाई नै काठमाडौँबाट बाहिरिन पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेछ। तर न फोरमहरू छन्, न शान्ति सुरक्षा छ, न अरू विकल्पहरू, न स्वास्थ्य छ, न शिक्षा छ, न केही छ। जस्तो मैले स्नातकोत्तर पुरा गरिसकेपछि मैले पाउने जब भनेको युनिभर्सिटीको लेक्चरर थियो त अब कलेज क्याम्पस कलेजहरू कुन ठाउँमा हुन्छन् त भन्दा सहर बजारमै। मैले गाउँको सम्बन्ध नै तोड्नु पर्यो, म गाउँ फर्केर जाँदै गइनँ। यदि गाउँमै मेरो भने जस्तो कलेज हुन्थ्यो, उच्च शिक्षाको एउटा केन्द्र हुन्थ्यो भने म काठमाडौँ किन बस्थेँ? त्यस कारण कोही पनि रहरले काठमाडौँ बसिरहेको छ, एउटा कोठामा कुचुक्क भएर फोहोर खपेर अनि रत्न पार्कमा मकै बेचेर रहरले बसेको होला ऊ। कुनै उपाय नभएर रत्न पार्कमा मकै बेच्दो हो। कोही मागेर खाइरहेका हुन्छन्, कोही नाचगान देखाएर खाइरहेको, रहरले होला त त्यो कुरा।
उसको त बाध्यता होला नि त्यो त। वैकल्पिक व्यवस्था गर्नु, यहाँ गएर यो व्यवसाय गर भन्नु, भोलिदेखि ऊ त्यो ठाउँमा आउँदा आउँदै किन आउँछ, यहाँ गर भनिदिनु भइगयो नि। यहाँ मकै बेच, यहाँ कुखुरा बेच, यहाँ मासु बेच भनिदिनु सिद्धिहाल्यो। ऊ किन आउँछ, यहाँ आउँदै आउँदैन नि। त्यो व्यवस्था नहुँदै नआउँदै म यहाँ आउन पाउँदैछ भनेर लाठी मात्रै चार्ज गरेर अनि उसले कहाँ गएर पेट पाल्छ त? उसका पनि छोराछोरी छन्, उसले पनि अरू कुरा गर्नु कसरी गर्छ त उसले? हो, यो कारणले ऊ त्यहाँ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो नबुझ्नाले यो कुरा भएको छ। चाँडोभन्दा चाँडो हामीले यो कुरा बुझ्नु पर्यो, बुझाउनु पर्यो, होइन भने द्वन्द्वको स्थिति आउँछ, यसले कसैलाई पनि राम्रो गर्दैन।
डाक्टर साहब, अब अन्तिममा जाँदा जाँदै एउटा यो मुभी लाइन सम्बन्धी प्रश्न उठाउँछु। पल्सा अझै पनि जेलमै छन्। डाक्टर साहबले त्यो विषयमा पटक पटक उठाउनु भएको भएर यो विषय मैले यहाँ जोड्न खोजेको हो। एकजना हिरोइन मिरुना मगर थिइन्, उनले त्यो टच गरेको विषय अलि अगाडि सार्वजनिक भयो। अहिले ती फुर्बाले ती विरुद्ध मुद्दा नै दर्ता गरेका छन्। मिलापत्र भएको भनिएको विषय थियो त्यो, फेरि अहिले आएर यो विषय चाहिँ नि सार्वजनिक भयो। यो प्रकरणले यो समाजलाई कता लाँदैछ अथवा के भइरहेको डाक्टर साहब यसमा चाहिँ?
यस्तो चाहिँ सम्झी सम्झी यो गर्नु मैले देख्दा उचित हुँदैन, किनभने यो विषयले एकचोटि गाँजिसक्यो, यो विषय आइसक्यो र फुर्बाको हकमा उनले चाहिँ म भिक्षु हुँ यस्तो पनि भनेको छ। उनले चाहिँ भिक्षुको पहिरनमा पनि आफूलाई त्यहाँ उभ्याएको हामीले देख्यौँ। अब त्यस्तो बेलामा एउटा भिक्षुका निर्देशक सिद्धान्तहरू पनि त हुन्छन् होला नि त। ती निर्देशक सिद्धान्तले उनलाई त्यस्तो किसिमको नाचगानको कार्यक्रममा कतिको उचित हुन्छ त्यो पनि त विचार गर्नु पर्यो। र जुन हिरोइनको कुरा आइराखेको छ उनीहरूको त अब इल एजुकेसनले गर्दा, किन उनीहरूमा एउटा कम्प्लेक्स हुन्छ, म ट्यालेन्ट छु, म अङ्ग्रेजी बोल्न जान्दछु, म राम्रो छु, राम्री छु, त्यस्तो त्यो आधारमा उनीहरूले आफूलाई मार्केट गरिराखेको हुन्छ।
ट्यालेन्टै रहेछन्, फेरि गोल्ड मेडल पनि पाइछिन् युनिभर्सिटीबाट।
वास्तवमा उनीहरू त्यो इल एजुकेसनको कोपमा उनीहरू परेको हुनाले त्यस्तो भएको भनेर मलाई लाग्छ। कसैले एजुकेसन मात्रै लिएर मान्छेले चाहिँ इल एजुकेसनले पनि कहिलेकाहीँ मान्छेलाई चाहिँ गलत एउटा संस्कारमा विकास गरिराखेको हुन्छ। यो कलाकारको क्षेत्रमा जो नौजवान कलाकारहरू छन् उनीहरूमा चाहिँ इल एजुकेसनले पनि त्यस्तो भएको होला भन्ने मलाई जति सङ्गत छ, जति उनीहरूको प्रस्तुति म पाउँछु त्यस्तो लाग्छ। त्यसकारण यसलाई सदाखाल एउटा खेलो बनाउनुभन्दा फुर्पाले पनि आत्मआलोचना गर्नु पर्यो। एउटा बौद्ध भिक्षु भएर जुन ठाउँमा उनी पुगिराखेका छन्, कहीँ यसले गर्दाखेरि त्यो समूहलाई नै त विवादित र विवादको घेरातर्फ तानेको तानै बढाएको बढाइ लैजाँदैन। एउटा कुरा फुर्पाले पनि आत्मआलोचना गर्नुपर्छ मैले देख्दा। जो हिरोइन इत्यादि भनिएको छ उनले पनि आत्मआलोचना गर्नुपर्छ र अगाडिको एउटा गन्तव्यमा उनीहरू लाग्नुपर्छ। सदाकाल यस्ता खेलाहरूलाई खेलोमेलोको विषय बनाउनु उचित हुँदैन। जहाँसम्म पल्साको कुरा छ, अब पल्सामाथि जति भयो भयो, मैले देख्दा यसलाई पनि अदालतले अब खेलोमेलो बनाउनु हुँदैन। एउटा युवाले गरेको गल्ती भन्ठानेर न्यायमूर्तिले नै पनि विवेक प्रयोग गरेर माफी मिनाको एउटा निर्णय लिन सक्छन् नि त। जता जसो गर्दा हुन्छ यसलाई एउटा खेलोमेलोको विषय बनाउनुभन्दा एउटा मध्यम मार्गमा आएर अनि एकपल्टलाई एउटा मैले देख्दाखेरि, किनभने क्षमादानभन्दा ठुलो कुनै अर्को दान हुँदैन। ल गल्ती गरेकै रहेछ, फुर्पाले पनि गल्ती गरेकै रहेछ, ती हिरोइनले पनि गल्ती गरेकै रहेछ र पल्साले पनि गल्ती गरेकै रहेछ भने पनि गल्ती न हो, अपराध त होइन। त गल्ती गर्नु त कलङ्क हुँदैन नि त, गल्ती गर्नु र अपराध गर्नुमा त फरक हुन्छ नि त। त्यस कारणले सामान्य गल्तीलाई लिएर न त्यो हिरोइनलाई, न ती फुर्पालाई, न त्यो पल्सालाई, कसैलाई पनि सदाकाल यो अचेटेर राख्नु मैले देख्दा सामाजिक सद्भावका दृष्टिकोणले पनि उचित हुँदैन। अलिकति ठुलो चित्त गरेर दया भाव राख्ने, अघि पनि भनियो क्षमादान सबभन्दा ठुलो दान हुन्छ, क्षमादानतिर जाने र एकपल्टलाई जम्मैले एउटा आत्मआलोचनाको विधिमा जानु मैले देख्दा सबैभन्दा राम्रो हुन्छ। अब उनीहरू के गर्छन् त्यो उनीहरू सोचुन्, म सार्वजनिक रूपमा आह्वान गर्छु, एकचोटि हामी जम्मैले क्षमादान दिनेतिर सोचौँ। ती हिरोइनले पनि सोचुन्, फुर्पा तामाङलाई पनि सोचुन्, पल शाहले पनि सोचुन्, पल शाहसँग जोडिएका अरूले पनि सोचुन् र न्यायमूर्तिहरूले पनि सोचुन् र नेपाली समाजलाई क्षमाशील, दयाशीलताको एउटा दृष्टान्त छोडेर जाउन्। मैले चाहिँ भन्नुपर्ने कुरा यति मात्रै हो। एउटै कुरा कतिचोटि भन्ने, सानो कुरामा पटक पटक बोलेको भन्ने अर्थ पनि अनर्थ लाग्न पनि जाला। मैले चाहिँ यी सबै विषयहरूमा समष्टिमा यति मात्रै भन्न चाहन्छु र यो कुरा पटक पटक भनी नरहनु परोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु म।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।